दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता दिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग हामी समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। दिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
बालेन सरकारले बजेट लिएर आयो अग्रगामी छलाङ मार्नका लागि, देशको मुहार फेर्नका लागि। सोडिम वाग्लेले पटक पटक भनिरहेको कुरा यही हो नि।
हो,
उनले बजेट लिएर आए। यहाँ चर्चा के सुरु भयो भने बालेनले झापाबाट चुनाव जिते, ओलीले जित्दासम्म झापामा पुरै हरियाली थियो बजेटको, तर अहिले आएर चाहिँ बालेनले खडेरी लगाइदिए झापालाई।
जिते।
तपाईँ त झापाको स्थानीयवासी, त्यहाँको मतदाता, तपाईँले कसरी हेर्नुभयो यो बजेटलाई र झापालाई हेरिएको दृष्टिकोणलाई?
होइन, समग्रमा बजेट त उही केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको नाच। यो समग्रमा मैले चाहिँ बारम्बार के भन्ने गरेको छु भने जस्तो गरिबका लागि बजेट चाहिँ विनियोजन भएन भनेको छ होइन। गरिब पनि सरकारको नजरमा कहिले मान्छे हो र? मान्छे होइन नि त। गरिब भन्ने मान्छे नै होइन।
किन होइन?
अब भए त सम्बोधन हुन्थ्यो नि त।
अनि गरिबलाई मान्छे होइन भनेर भन्न मिल्छ त?
होइन, अब सरकारको नजरमा होइन रहेछौँ नि त।
सरकारले त त्यही गरिबीको रेखामा रहेका मान्छेहरूलाई उच्च स्तरमा पुर्याउन भनेर बजेट लिएर आएको होइन?
रहेन। तपाईँहरूले कुन हिसाबले बजेट बुझ्नुभयो होइन? म पनि चाहिँ तपाईँको चाहिँ नेपाल सरकारलाई परीक्षा दिएर पास गरेको मान्छे हो, कर सहयोगीको ट्याक्स कन्सुलर भन्ने बुझ्नुहुन्छ नि। म अलिअलि केही न केही बजेट सम्बन्धी म पनि केही कुरो चाहिँ जानकारी राख्न सक्छु कि। र यही सरकारका अघिल्ला गृहमन्त्रीले के भनेको थिए भने बिल गेट्सको भाषालाई सापटी दिएर उनले एउटा भाषा बोलेका थिए, गरिब भएर जन्मिनु चाहिँ अपराध होइन, तर गरिबै भएर मर्नु चाहिँ अपराध हो भनेका थिए। भनेपछि गरिब धनी त कसरी हुन्छन् भन्दाखेरि कि मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो होइन। त्यति गर्दाखेरि पनि बिहान खाएर बेलुका के खाउँको चाहिँ अवस्था एउटा वर्गलाई छ, त्यो वर्गलाई सम्बोधन गर्ने कुरै भएन। तस्कर गर्नु पर्यो, विदेशीको तलुवा चाट्नु पर्यो होइन। तपाईँको चाहिँ दुनियाँ दुनियाँ चाहिँ यो फाउन्डेसन साउन्डेसन कसैका चाहिँ तलुवा नचाटिकन त चाहिँ तपाईँको चाहिँ दिन दुई गुणा रात चौगुना चाहिँ तपाईँको सम्पत्ति चाहिँ थुप्रिँदैन कसैका पनि होइन। त्यसो भए हुनाले गरिब एउटा जुन वर्ग छ त्यो वर्गलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मार्क्स र चाहिँ तपाईँको लेनिनको चाहिँ तपाईँको पोस्टर चाहिँ भित्तामा सजाउनेले पनि त्यो वर्गलाई दुरुपयोग गरेका छ। र अहिलेका चाहिँ तपाईँको चाहिँ जुन यो एउटा डिजिटल तपाईँको मास्टर माइन्ड यो चाहिँ एउटा नटवर लालका चाहिँ
अहिलेका एलिट भनिएकाहरू भन्नुहोस् न अझै सहज।
यो वर्गले के गर्यो भन्नुहुन्छ भने सीमित चाहिँ तपाईँको चाहिँ जुन 5% हाराहारीमा रहेका पुँजीपति वर्ग जो छ त्यो वर्गलाई चाहिँ फाइदा पुग्ने गरेको चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ निकालेको छ, ल्याएको छ भनौँ न। र त्यसलाई तपाईँको चाहिँ सम्बोधनको क्रममा के भयो भन्नुहुन्छ भने झापाबाटै तपाईँको तीमाथि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली जस्तो चाहिँ तपाईँको चाहिँ नेतालाई भारी मतको अन्तरले चाहिँ तपाईँको चुनाव हराएर चाहिँ आएका बालेन होइन, त्यो क्षेत्रमा कुनै योजना पनि गएन, आयोजना पनि केही गएन, परियोजना केही पनि छैन र बजेट पनि गएन।
कति राम्रो, कति राम्रो। मान्छेले सुन्दाखेरि पनि बालेनले आफ्नै निर्वाचन क्षेत्रमा बजेट नहालेर देशका अन्य स्थानहरूमा बजेट हाल्न सफल भए। उनले आफ्नो निर्वाचन पहिलेकाले के गर्ने, आफू प्रधानमन्त्री बन्ने, आफू अर्थमन्त्री बन्ने, गृहमन्त्री गर्ने, सत्तामा हालिमुहाली गर्ने, अनि आफ्ना आफ्ना क्षेत्रमा बजेट थुपार्ने, देउवाले डडेलधुरामा थुपार्ने, ओलीले झापामा थुपार्ने, अनि देशका अन्य नागरिकलाई नागरिकै होइनन् भन्ने जस्तो व्यवहार गर्थे। अहिले त बालेनले त्यो व्यवहार गरेनन्, बालेन सरकारले त्यो व्यवहार गरेन भनेर पनि त भन्न मिल्छ नि।
अहिले मिल्छ त, मैले कहाँ मिल्दैन भनेको छु र। तर यो रमाइलो पो अहिले आयो त। रमाइलो के आयो भन्नुहुन्छ भने त्यो चाहिँ यो खरानी ग्याङलाई समर्थन गर्ने त्यहाँ त्यही क्षेत्रका चाहिँ तपाईँको चाहिँ जो चाहिँ छन् नि टोलीहरू रोइलो छ चाहिँ सामाजिक सञ्जालमा यसो हेर्छु, किनभने म पनि ती भए हुनाले कसले के लेख्दैछ के गर्दैछ जवाफ के यसो हेरिन्छ कि रमाइलो लाग्छ।
कतिपय त तपाईँकै भाइ साथीहरू पनि होलान्।
ए बाबा, कोही चाहिँ जुनियर छन्, कोही सिनियर छन्, टोलीहरू साइज साइजका छन्। अनि के चाहिँ नि तपाईँको चाहिँ नि बजेटमा के अरे उनीहरूको चाहिँ भनाइ के आएको छ भने होइन यो क्षेत्रलाई बजेट किन चाहियो, के का लागि बजेट चाहियो? उहिले चाहिँ नि ओलीकै पालामा यो क्षेत्रको सबैभन्दा सिरान मधुमल्लादेखि तल गौरीगञ्जसम्म हरा रङ र कालो पत्रे सडक छ। हेर्नुहोस् है, विद्यालय सबै अपडेट छन्, हेल्पर स्वास्थ्य चौकी सबै चाहिँ छन् हो। अनि खानेपानीको समस्या छैन, बिजुलीको समस्या छैन है। अनि कुनै केही कुरोको समस्या छैन, सबै कुरो चाहिँ ओलीले नै सबै ठाकठुक पारिदिइसकेका थिए भनेको ओलीको नाम चाहिँ ल्याएको छैनन्। पहिले नै यो अलरेडी भइसकेको छ भने यो पैसा किन चाहियो, यहाँ योजना किन चाहियो भन्ने एउटा छ। अब त्यस पछाडि चाहिँ जब त्यहाँबाट यता पश्चिम पश्चिम लागिन्छ नि, अनि त्यहाँ चाहिँ बजेट खनिएको छ कि त्यो ठाउँमा फेरि रासपाले जितिएको छ, राठापाले भनौँ न, माफ गर्नु होला है। अनि के भने
किन रासपा फेरि कसरी राठपा भयो?
होइन,
कहिले रछानेको पार्टी भन्नुहुन्छ, कहिले राठपा भन्नुहुन्छ।
ए बाबु हो नै त, के भन्नु होइन,
राष्ट्रिय स्वतन्त्र पार्टी।
दुनियाँमा स्वतन्त्र पार्टी पनि कहीँ हुन्छ, पार्टी पनि भयो त काहीँ नभए जात्रा हाँडी गाउँमा त्यसै भनेको छु र मैले।
नेपालमै छ 2/3 को मतसहितको।
अब यहाँ सुन्नु न, अनि फाटाफुट्टा बजेट परेछ, परेपछि के भन्छन् थाहा छ? ए हिजो अस्तिसम्म तिमीहरूका काङ्ग्रेस एमालेको चाहिँ पालामा परेको थियो, यहाँ हेर्नु चाहिँ नपर्दा पनि जो चित्त बुझाएका छन्, नपरेको ठाउँमा पनि यहाँ चाहिँदैन, सबै छँदैछ। अनि परेको ठाउँमा पनि देख्यौ तिमीहरूका पहिलेकाले पारिदिएका थिए, हाम्रा नयाँले पारे भन्छन्। अब यो छ रोइलो। अब अर्को कुरो चाहिँ रमाइलो के छ भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ त्यो क्षेत्रमा बजेट चाहिँ जुन छ नि नपरेको बडा राम्रो लागेको छ।
किन?
किन लागेको छ भन्नुहुन्छ?
मैले त तपाईँले अगाडि सुरुमा भन्दाखेरि के सोचेको थिएँ भने झापामा दमकमा आफ्ना घर अगाडि आँगनमा बजेट परेन भनेर दिल्लीराम खनालको झोँको भन्ने सोचिरहेको थिएँ, तपाईँले फेरि रमाइलो मान्नुभयो।
होइन, मलाई त आनन्द छ। मैले भनेको थिएँ टोलीहरूलाई, हेर साथी हो, जुन हिसाबले तिमीहरू फुर्किएका छौ, अब यसो भन्दा फेरि ओलीको चाहिँ झोले भन्न थालिहाल्छन्। म ओली न गोली, म कसैको झोले होइन है, म मेरो हिसाबले चाहिँ नि होइन अभिव्यक्ति दिने मान्छे परेँ। त्यहाँनिर के छ भने ओली, केपी ओलीलाई नि जुन भनौँ न, उनलाई नै बदनाम गराउने तत्त्वहरूको त्यहाँ एउटा चाहिँ नि सिन्डिकेट चाहिँ छ है। त्यहाँ केही योजना परियोजना परेको थियो भने हालिमुहाली उनीहरूकै हुन्थ्यो। यी बिचरा यो अहिले खरानी ग्याङमा जुन चाहिँ सम्मिलित भएको छन् नि, यिनीहरूलाई त भुत्लो बाङ केही पनि थाहा छैन, कसरी ठग्ने कसरी लुट्ने। 1 करोड चाहिँ नि तपाईँको चाहिँ नि विनियोजन गरिदिएको थियो भने त्यो योजनामा चाहिँ 80 लाख कसरी चाहिँ नि भसुर्ने, त्यो त पुरानैलाई थाहा थियो। त्यो भए हुनाले बजेट गएन। पुरानाका चाहिँ त्यो ओलीका वरिपरिका चाहिँ त्यो जुन छन् नि आउरे भाउरे हुक्के ढुक्के बैठके, तिनीहरूको चाहिँ निधराम भएको छ, त्यसमा चाहिँ म सन्तुष्टि छु।
र्याल काटेर बस्नेहरू बजेट कति बेला पर्छ र खाउँला भनेर र्याल काट्नेहरूको अहिले तालुमा आलु फलेको छ।
त्यो हाइना समूह भन्छ नि, हाइना समूह भन्छ नि, हुँडार हो। त्यो कारणले गर्दाखेरि ओली नै बदनाम हुन्थ्यो फेरि। जस्तो त्यहाँ चाहिँ अब अहिले त चाहिँ तपाईँको चाहिँ जित्न त अब ओली त उपविजेता भयो नि त, अनि हालिमुहाली तिनीहरूकै हुन्थ्यो, त्यो हुन पाएन। यदि चाहिँ त्यहाँ केही बजेट गएको थियो भने हालिमुहाली उनीहरूको हुन्थ्यो, अनि दोष जति सबै चाहिँ तपाईँको चाहिँ के हुन्थ्यो, केपी ओलीको थाप्लोमा पर्थ्यो। ओलीलाई अब चाहिँ नि भनिन्छ नि रातभरि निन्द्रा लाग्दैन, के के छ त्यो चाहिँ नि होइन, औषधि खानुपर्छ कि। अब अहिले हाई सन्चो छ, बेलैमा निन्द्रा लाग्ने भयो, लाग्ने भयो नि त, अब तङ्ग्रिन्छन्।
ए अब ओली निको भयो, अब तङ्ग्रिँदैछन्।
किन भन्दाखेरि बदनाम ओलीलाई कसैले गरे होइन, त्यहाँका मतदाताले गरे पनि होइनन्, जनताले पनि होइनन्, विपक्षीले पनि होइन, कसैले होइन, आफ्नै चाहिँ नि वरिपरिका सीमित झुन्डले तपाईँको चाहिँ नि केपी ओलीलाई पत्ता साफै बनाएका हुन्। यसमा त यो मैले यो कुरो भनिदिनुपर्छ, रिसाए पनि चाहिँ त मेरो चाहिँ यो नाथे यो रौँ हुन्छ नि, यो पनि मेरो हल्लिँदा नि हल्लिँदैन। यी कुलङ्गारहरू रिसाउँदा खुसी प्रसन्न सत्य कुरो बोलिदिनु भयो खनालजी भनेर चाहिँ फुलकै माला लगाइदियो भने पनि मलाई केही चाहिँ त्यो विचलित त्यो फुर्किनु पर्ने आवश्यकता पनि छैन। किनभने यी यतिसम्मका धन्धुकारी छन्, यतिसम्मका निच छन्, यतिसम्मका गनाका छन्। त्यो गनाको सिनुलाई चाहिँ केपी ओलीले चाहिँ काँधमा राखेका हुनाले सिङ्गो चाहिँ त्यो क्षेत्र दुर्गन्धित भयो। त्यो चाहिँ पूर्वको चाहिँ दुर्गन्ध चाहिँ तपाईँको चाहिँ सिङ्गो मेची महाकालीसम्म त्यो दुर्गन्ध फैल्यो। दुर्गन्ध फैलेपछि त मान्छे नाक थोप्दै साइड लाग्छन् नि, भएको त्यही हो।
त्यो परिणाम पनि त्यही हो।
त्यही मान्नै पऱ्यो नि त
दुर्गा प्रसाईको लाइनमा पुग्नुभयो होइन आखिर?
होइन। दुर्गा प्रसाईको लाइनमा मेरो चाहिँ लाइनमा दुर्गा प्रसाई आएको छन् भने जति बेला चाहिँ म मुलुकमा राजा राष्ट्र त चाहिन्छ भनेर चाहिँ एजेन्डा लिएर हिँड्या मान्छे म होइन, दुर्गा चाहिँ गणतन्त्र चाहिन्छ भनेर माओवादीको चाहिँ बन्दुक बोकेर हिँड्या मान्छे हो।
होइन, दुर्गा प्रसाईलाई पनि त्यो ओलीको टिमबाट अलिकति समस्या थियो नि त, उनलाई पनि गुनासै थियो नि त।
ए उनलाई के हो त्यो होइन, दुर्गा प्रसाईको पाटो अलग्गै। दुर्गाले त भनिसक्यो बजेटकै विषयमा, जस्तो प्राइभेट चाहिँ अस्पताल जुन छन् नि तपाईँको 3% चाहिँ तपाईँको चाहिँ ट्याक्स चाहिँ तपाईँको चाहिँ असुल्ने भयो भन्ने भइसके पछाडि म यी गरिबसँग म होइन 3% म एक्स्ट्रा म लिँदा नि लिन्न, म त्यो बरु अस्पताल बन्द गर्छु, लगे लैजाऊ भनेर भनिसके होइन।
उनले त सार्वजनिक रूपमै भन्यो नि।
र एउटा कुरो चाहिँ यो कुरो चाहिँ दुर्गाले सत्य बोलायो हुने, जस्तो उनले के भनेका छन्, कतिपयको मैले निःशुल्क उपचार गरिदिएको छु भनेका छन्, त्यो त गरेका छन्। मैले बारम्बार चाहिँ यो कुरो त भनिदिनुपर्छ। र जस्तै दुर्गाले चाहिँ कुन आँटले चाहिँ मेरो अस्पताल लगे लैजाऊ भनेका छन् थाहा छ तपाईँलाई?
किन
सरकारले नै जस्तो दुर्गाको चाहिँ नि अस्पताललाई चाहिँ तपाईँको चाहिँ नि सरकारले आफ्नो स्वामित्वमा ल्याएर चलाउनै सक्दैन।
त्यो स्थिति छ?
त्यो स्थिति कसरी आयो भन्नुहुन्छ भने जस्तो मेरै कुरा गर्नु न, म के
अरबौँको प्रपर्टी राज्यले लगिदियोस् भन्ने स्थानमा पुगे दुर्गा प्रसाई।
होइन चलाउनै सक्दैन भने कि सरकारले, तपाईँहरूले कस्तो कुरो नबुझ्यो भने।
प्रसाई बाहेक अरूको क्षमता छँदै छैन त्यो बिएनसी चलाउने।
ए बाबा किन छैनतिर तपाईँ जानु नै भएन।
भन्नुहोस् न।
जस्तो म मेरो व्यक्तिगत कुरा गरौँ न होइन, जस्तो मेरो चाहिँ नि अब मलाई केही भयो चेक जाँच गर्नु पर्यो आदि इत्यादि, म टुप्लुक्क पुग्छु होइन, त्यो पुर्जी चाहिँ नियमअनुसारको काट्नु पर्यो। बाँकी के के हो कसो कसो एक्सरे हो कि त्यो के के गर्ने कि होइन हुन्छ नि यो भाषा म त्यति जान्दिनँ, यो सबैजना अगडम बगडम आदि इत्यादि भेटचार सेटचार डाक्टरका चार जे जे छन् नि, म त तिर्नेवाला छैन।
होल बडी चेकअप यताउति अरू।
म दमकको मान्छे, अस्पताल छ बिर्तामोडमा होइन। दुर्गाले के भन्छ, ए त्यो मेरो नाममा राखिदिने त्यो खनालको बिल भन्छ। एउटा उदाहरण दिया, म जस्ता त्यहाँ हजारौँको निःशुल्क उपचार गरिदिएको छ दुर्गाले। अब ती जो चाहिँ नि तपाईँको चाहिँ जुन जुन चाहिँ नि वर्गलाई लक्षित गरेर दुर्गाले त्यो कहिलेकाहीँ यताउति चलाउँछन् कि त्यो के भन्छ लान्छ नि गाउँ गाउँतिर चाहिँ शिविर, निःशुल्क शिविर पनि चलाइराखेको हुन्छ दुर्गाले।
शिविर।
सरकारले त निःशुल्क लिएर जान सक्दैन। अनि त्यो जुन जुन चाहिँ वर्गलाई लक्षित गरेर दुर्गाले चाहिँ त्यो निःशुल्क चाहिँ उपचार गरिदिएको छ, भोलि सरकारले आएपछि निःशुल्क गर्दैन नि। अनि ती तोडफोड सुरु हुन्छ, आगजनी ती हुन्छ, अनि घाँडो हुँदैन सरकारलाई।
तर सरकारलाई त ठुलो ठुलो अवसर हो नि दिल्लीजी।
हजारौँ परिवारलाई कहाँको अवस्था त्यो होइन, अरू
जस्तो स्वास्थ्य बिमाकै कुरा पनि तपाईँले भन्यो भने त स्वास्थ्य बिमाकै कुरा पनि वास्तविक पुग्नुपर्ने मान्छेसम्म पुगेको थिएन, अब पुग्छ भनेर भनेका छैनन्, सुन्नु भएन?
कहाँबाट पुग्यो, कसले कसले?
बजेटले नै भनेको छ त, सरकारले नै भनेको छ।
ए बा बजेटले त होइन, बजेटले त सालै पछि भन्छ नि, कार्यान्वयन पो भनेको छु त मैले। बोल्नु ठुलो कुरो होइन कि पुरा गर्न चाहिँ ठुलो कुरो हो नि त। पैसा खोइ अरे, ऋण ल्याउने अरे, अनि ऋणमाथि ऋण। तपाईँलाई भनिदिन्छु, जुन देशको बजेट भन्दा ऋण बढी छ, जुन देशको चाहिँ तपाईँको चाहिँ विकास खर्च जुन छुट्याइएको छ, अनि त्यति नै बराबरको रुपियाँ तपाईँको चाहिँ विदेशबाट ल्याएको ऋणको चाहिँ ब्याज बुझाउनु पर्छ। अनि त्यो देशमा तपाईँले बिमा र सीमा भनेर चाहिँ म मान्छु, तपाईँ मान्नुहुन्छ?
भनेपछि अहिले दुर्गा प्रसाईले जसरी यो गरिब मारा सरकार भन्ने तरिकाले गएका छन् नि, वास्तविकता यही नै हो।
जस्तो अहिले त्यही हो, जस्तो अहिले तपाईँको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यो जुन सेयरमा उछाल आयो कुनै के के भन्दैछन् नि, यो त तपाईँको चाहिँ सेयरमा उछाल त्यो गरिब चाहिँ भुइँ मान्छेले चाहिँ तपाईँको कहाँ कुन कम्पनीको चाहिँ त्यो सेयर कति बेला चाहिँ निष्कासन हुन्छ, कति बेला के हुन्छ, कहाँ भर्ने के थाहा बिचराहरूलाई
केही पनि थाहा छैन।
थाहा छ? अनि त्यो कसलाई थाहा हुन्छ भन्दाखेरि त्यही पुँजीपति वर्गलाई लक्षित गरेर चाहिँ ल्याइएको कार्यक्रम हो। त्यही भएर उनीहरूले 5% चाहिँ तपाईँको चाहिँ एलिट समुदायको चाहिँ तपाईँको हितको लागि ल्याइएको बजेट हो। जस्तो अब तपाईँ भन्नु न, विद्युतका कुराहरू आए, एकतर्फ सरकार के भन्छ, अब विद्युतबाट इन्डक्सन गरौँ, यो ग्यास यताउति भयो, महँगो भयो,
ग्यासमा झन्झट भयो, हाम्रो आफ्नो उत्पादन छैन, विद्युत त हाम्रो आफ्नो उत्पादन हो, त्यसलाई प्राथमिकतामा दिनु त राम्रो हो नि। विद्युतीय सवारी भनेर ग्यासको प्रयोगलाई विस्थापन गर्नु त राम्रो कुरा नि।
राम्रो हो, तर दुर्भाग्य 50 युनिटसम्म चाहिँ के छ
भ्याट लाउने रे।
होइन, 50सम्म चाहिँ होइन, 50.1 सेन्ट भन्छन् नि, त्यहाँदेखि त चाहिँ तपाईँको 13% भ्याट भनौँ।
अँ अँ अँ
अब मलाई एउटा कुरोको जवाफ दिनुहोस् तपाईँ, एकातिर तपाईँ चाहिँ नि विद्युतीय उसमा चाहिँ तपाईँको प्रयोग खपत गरौँ भन्छ, अर्कोतिर खपत गरिस् कि तँलाई म चाहिँ 13% डन्डा हानिहाल्छु भन्छ।
अँ अँ
सुहाउने कुरा हो यो?
गरेको के त त्यसो भए सरकारले? स्वर्णिम वाग्लेले त शानसँग भन्दै थिए त संसदमा।
हो। ए उनको त कामै त्यही हो, उही केटाकेटी आयो गुलेली खेलायो मट्याङ्ग्राको नाश भन्ने यही हो कि। उनले न नेपालको भूगोल बुझेका छन्, न नेपालको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ आर्थिक अवस्था बुझेका छन्, न यहाँको चाहिँ तपाईँको चाहिँ के भन्छ समाज बुझेका छन्। उनी त तालिम लिन गए, तपाईँको चाहिँ त्यो के के तालिम लिए चाहिँ देशद्रोह कसरी गर्नुपर्छ भन्ने तालिम प्राप्त चाहिँ उनले सर्टिफिकेट लिएर आए पिएचडीको, होइन। पिएचडीको चाहिँ फुल फर्म भनेको पर्मानेन्ट हेड ड्यामेज, उनीहरूको चाहिँ दिमागलाई चाहिँ के छ भन्दाखेरि ड्यामेज गराएर यहाँ पठाइन्छ कि, त्यही हो,
ए पिएचडीको फुल फर्म भनेको त्यो हो।
त्यो हो कि। अब यस्तो चाहिँ पर्मानेन्ट हेड ड्यामेज भएका व्यक्तिले चाहिँ ल्याएको बजेट अनि तपाईँ हाम्रा लागि हुन्छ?
त्यो 50 युनिटको खास के हो त, गर्न खोजेको के हो त सरकारले? 50 युनिटभन्दा माथि गएपछि भ्याट लाउने भनेर गर्न चाहिँ के खोजेको भन्ने थाहा पाउनु भएको छ तपाईँले?
गर्न चाहिँ के खोजेको भने जस्तो 50 युनिट भनेको त सामान्य चाहिँ तपाईँको चाहिँ गरिब परिवारले नै चलाउने हो नि त। सामान्य गरिब परिवारले पनि तपाईँको 60 देखि 70 युनिटसम्म हुन्छ र वर्तमान सरकारले चाहिँ भनेअनुसार नै ल विद्युतीय उसमा चाहिँ अलिकति जोडबड गरौँ भने जस्तो इलेक्ट्रिक चाहिँ भेहिकल भनिन्छ नि त, त्यो पनि चार्ज त गर्नु पऱ्यो होला नि त।
पर्यो,
चार्ज गर्नका लागि त चाहिँ तपाईँको चाहिँ के गर्नु पऱ्यो भने इलेक्ट्रिक नै चाहियो, बिजुली त चाहियो होला नि त।
चाहियो,
अनि त्यसो गर्दाखेरि त चाहिँ तपाईँको चाहिँ 100-150 युनिट त त्यही चाहिँ गाडीलाई चार्ज गर्नै भयो। अनि इन्डक्सन भनिएको छ। अनि तपाईँको चाहिँ त्यो हिटरमा पहिले पहिले चाहिँ यसो त्यो माटाको हिटर यसो तारवाला चाहिँ चलाइन्थ्यो नि, कतिको याद छ तपाईँलाई होइन, त्यो पनि आखिर विद्युतबाटै हो।
थाहा छ।
त्यसो गर्दाखेरि त तपाईँको 200-250 त पुग्ने भयो नि त। अनि त्यसमा पनि 13% थपेपछि अनि हालत के भयो त जनताको? मैले त्यो भन्न खोजिरहेको छु कि मैले चाहिँ एलिट वर्गलाई त उनीहरूलाई मतलबै छैन, किनभने त्यो विद्युतीय उपकरण ल्याउने पनि गरिबले चाहिँ तपाईँको आयात गर्ने होइन, कसले आयात गर्छ त भन्दाखेरि चाहिँ तपाईँको त्यही चाहिँ पुँजीपति वर्गले आयात गरेर तपाईँको चाहिँ त्यही गरिब जनतालाई बेच्ने हो। अनि त्यही गरिब एक त आयातमुखी अर्थतन्त्र छ, त्यसैमा चाहिँ ट्याक्स लाउने, भ्याट लाउने, अथवा कति चाहिँ तपाईँको मिलेमतोमा चाहिँ तपाईँको चाहिँ कर पनि छुट दिने चाहिँ परियोजना पनि आइराखेका छन् नि त। अनि हामी आम उपभोक्ता होइन चरम मारमा पऱ्यौँ। यसले गर्दाखेरि चाहिँ धनी उही सम्पन्न झन् सम्पन्न हुँदै जाने, अनि हामी गरिब भनेको चाहिँ झन् चाहिँ तपाईँको चाहिँ उही हुनेलाई हस्तिनापुरको राजै, हामी तपाईँ हामी जस्तालाई चप्परी मुनिको बास, यो किसिमको बजेट आएको छ।
धनी झन्धनी,
अब केही चाहिँ तपाईँको चाहिँ यो जुन के मिडिया भन्छ नि, यो
भारतमा प्रयोग गरिने एउटा शब्द गोदी मिडिया भन्न खोज्नु भयो।
नेपालमा पनि त्यसको एउटा शब्द छ कि भनेको यो प्रायोजित चाहिँ मिडियाहरू जुन छन् नि, हो तिनीहरूले चाहिँ के गर्छन् भने बजेटमा यो ठिक छ, यो ठिक, यो राम्रा कुराहरू मात्रै उनीहरूले फोकस गरिरहन्छन्, यो चाहिँ गर्नै लाउँछन् कि। तर वास्तवमा चाहिँ गरिबको चुलो त कहाँ बल्यो त? त्यसो भने सरकारले एउटा काम गरिदिनु पर्यो।
के गरिदिनु पर्यो भन्नु न?
मेरो यो चाहिँ तपाईँको अनुरोध त मैले गर्दिनँ, किनभने यो सरकारलाई त म सरकारै मान्दिनँ, किनभने यी त खरानी मेरो त देशको सिंहदरबार जलाएर आएको छन् नि त यिनीहरू।
जाउँला त्यो खरानीको विषयमा जाउँला,
होइन, यो त यो मैले आरोप लगाएको होइन नि त, यो त चाहिँ तपाईँको मानव अधिकार आयोगको पनि प्रतिवेदनमा छ होइन।
हो त्यो प्रतिवेदनमा जाउँला।
र मैले के भनिरहेको छु भने मैले क्याटेगोरी छुट्याउनु पर्यो। क्याटेगोरी कसरी छुट्याउनु पर्यो भने जस्तो हामीले त भनिरहेको छौँ त यो खरानी ग्याङ खबरदार है, जनताले अनुमोदन गर्नु हुँदैन भनिरहेको छौँ नि त विगतदेखि नै। आमा चकारी गाली त हामीले खाएका छौँ। त्यो जुन वर्गलाई सम्बोधन गरेर हामीले चाहिँ नि यी गरिब मर्छन् है, यो वर्गलाई यस्तो यस्तो हुन्छ है, हुँदैन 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 भन्दा भन्दै पनि त्यो वर्गले पनि गाली गरेका छ नि त हामीलाई त। हो, त्यसो भए उनीहरूले के गर्नु पर्यो भने हामीलाई मत नदिने को को हो त? कति लाख? 52 लाख भोट ल्याएका छन् होइन? 52 लाख मतदान हामीलाई गर्ने को को हात उठाउनुहोस् भन्ने, हात उठाइहाल्छन्। हो, उनीहरूलाई चाहिँ के गर्नु पर्यो भने 50 युनिट होइन, 5 युनिटसम्म चाहिँ नलगा कर, त्यहाँदेखि 13 काठौँमा चाहिँ बरु 26% भ्याट उनीहरूसँग असुल गर्ने। जसले हामीले चाहिँ खरानी ग्याङलाई तिरस्कार गऱ्यौँ, अस्वीकार गऱ्यौँ, उनीहरूलाई चाहिँ 500 युनिटसम्म चाहिँ तपाईँको फ्री गरिदिनु पर्यो नि त।
किन हो फेरि त्यस्तो? त्यो त विभेदकारी भइहाल्यो नि।
कहाँ विभेद भयो? तिमीहरू ठग हौ भनेर भन्ने त हामी हौँ नि त। ठगले ठग्ने काम गर्छ, ठगका पछि नलाग भन्ने हामी हौँ। अनि हामी नै गाली खानुपर्ने? हामीले त सत्य बोलेका थियौँ त विगतदेखि। हो, सत्यको पनि त तपाईँको चाहिँ कदर हुनु पर्यो नि त।
कहाँ बिक्यो त तपाईँको सत्य? कहाँ बिक्यो? कसले पत्यायो?
हो, 52 लाखले पत्याएनन्।
कसैले पनि नपत्याउने सत्य किन बोलेको त त्यसो भए? किन बोलेको त कसैले पनि नपत्याउने सत्य?
होइन, ए बाबा, पत्याउनु कि नपत्याउने भन्नु त पऱ्यो नि त। आज शनिबार हो, शनिबार हो भन्न नपाउनु मैले, नपत्याउनु न, कसलाई पत्याउनु मन छैन नपत्याउनु, तर भन्न त छोडिदिने नि त। ती 52 लाख चाहिँ को को हुन् सरकारले छुट्याउनु पऱ्यो। तिमीहरूले चाहिँ 5 युनिटदेखि चाहिँ 6 युनिट भयो कि चाहिँ 26% है, किनभने तिमीहरू त हाम्रा समर्थक हो होइन। तिमीहरूले चाहिँ पैसा तिरेनौ, ट्याक्स तिरेनौ भने त हामी असफल हुन्छौँ। तिमीहरूले त हामीलाई सफल बनाउनका लागि मतदान गरे हो कि होइन है?
हो नि, देशलाई निकास दिन, राष्ट्रपालाई सफल बनाउन।
हो भनेपछि हामीले जे जे गर्छौँ हो, हामीलाई सफल बनाउनका लागि सरकारलाई चाहिँ 5 वर्षसम्म टिकाउनका लागि तपाईँहरूले समर्थन गरे हुनाले तपाईँहरूले चाहिँ तपाईँको के छ भने अरूले हामीलाई चाहिँ समर्थन नगर्नेहरूले चाहिँ उनीहरूलाई बरु चाहिँ 5 वर्षसम्म सबै कुरामा ट्याक्स फ्री हो, तपाईँ
त्यति भएपछि अर्को 5 वर्षमा उनीहरूले पनि समर्थन गर्छन् हामीलाई।
समर्थन गर्ने भए होइन। त्यसो भए हुनाले तपाईँहरूलाई चाहिँ जस्तो 13% नि 26% तपाईँहरूले यहाँ दिनुहोस् है भनेर उनीहरूसँग अदाय गर्ने अनि हामीलाई निःशुल्क गर्ने,
गर्नुपर्ने त्यो हो।
त्यो हो नि त। त्यो
तर सरकारले गर्यो के?
सरकारले गर्यो के भने सबैलाई चाहिँ तपाईँको एउटै चाहिँ उसमा पट्टा लगाइदियो,
अनि समान व्यवहार गर्यो, राम्रो गर्यो।
होइन? समान भएन नि त। समानता कहाँ भयो त यहाँ? त्यसो त्यति हुँदा पनि समानता भएन, कहाँ हो त?
अझै पनि भएन, अझै पनि विभेदकारी छ सरकार।
जस्तो तपाईँको चाहिँ परीक्षामा
होइन दिल्ली, म एउटा कन्फ्युज भएको के भने सरकारले बजेट लिएर आयो, अब बिजुलीमा पनि भ्याट लगायो, अता अस्पतालको बिचरा दुर्गा प्रसाईको रोदन पनि छँदैछ, सायद अरू बोल्न नसकेका होलान् या कतिपयले मन परायो होलान्।
होइन आयो होइन न, यो अहिले जेनजी भनेको छ नि, हामी त नयाँ परिवर्तन भन्नेहरू जुन हाम्रा भाइ छोराहरू छन् नि, छोराछोरी भाइ भतिजाहरू नानी बाबुहरू, उनीहरूलाई पनि हाई सन्चो भएको छ। अहिले विदेश जाँदाखेरि अतिरिक्त शुल्क तिर्नुपर्ने भयो, त्यो डलरलाई कन्भर्ट गर्दाखेरि 1 लाख जतिको चाहिँ हाराहारीमा चाहिँ नि हेर्नु त यो कस्तो हुन्छ भने नि, बाउ आमाले चाहिँ नि गल्ती गरे भने छोराछोरीलाई पनि त्यो लाग्छ, छोराछोरीको गल्तीको शिकार बाबुआमा पनि हुनुपर्छ भन्ने कुरो। त्यसै चाहिँ नि बाबुआमालाई पनि चाहिँ नि होइन करकापले नयाँ परिवर्तन भन्दै चाहिँ नि दबाब दिए नि बाबुआमालाई पनि, भोट त त्यहीँ हालिदिए हो।
आउँथे भिडियोहरू, म पैसा पठाउन्न, घरै आउन्न भन्ने चुनावका बेला।
त्यो दुनियाँ त छोडिदिउँ न, त्यतातिर हामी प्रवेशै नगरौँ, दबाब दिए यति बुझौँ न अहिले भनेपछि भोट त त्यहीँ हाल्यो नि त। हालिसके पछाडि अब समस्या के भयो भनेपछि अतिरिक्त चाहिँ नि तपाईँको चाहिँ नि आर्थिक भार पऱ्यो कसलाई? अभिभावकलाई हो। यो चाहिँ कहाँबाट परिपूर्ति गर्ने अरे? ती केटाकेटीलाई त चाहिँ भात खाएको पनि त्यो छ नि, थालमै चाहिँ हात उठेर हिँड्ने हुन् नि त, व्यवहारिकता बुझेका छन्? कहाँबाट ल्याउने पैसा? अब जान्छौ विदेश, छैन, अब पैसै छैन। बाबासँग इस्टिमेट गरे हुन्छन् नि, ल छोरो चाहिँ फलाना ठाउँमा जाने भनिरहेछ, कोर्सको कति लाग्छ बाबु भनेर सबै टाकनटुकै नेताउति गरेर मेरो चाहिँ 25 लाख जति लाग्छ है बा, 25 लाख सुरक्षित राखेका छन्। यता तानेर उता तानेर यो गरेर त्यो गरेर हातको औँठी बेचेर हुन्छ कि गलाको पोते बेचेर हुन्छ, गर्नु त पऱ्यो होइन।
पर्यो।
अब
आफ्नो भविष्य जे भयो, आफ्नो स्थिति जे भयो, छोराछोरीको त राम्रो होस् भनेर त सोच्नै पर्यो।
त्यो त जसले पनि चाहन्छौँ नि, आफ्ना छोराछोरीको भविष्य अन्धकार होस् त कसले भन्छ होइन। अनि टिक्का पारे हुन्छ, अब के हुने भयो त? भिसा प्रक्रिया अगाडि बढाउनु पर्ने भयो, अरू अतिरिक्त 1 लाख थप भन्छ, कहाँबाट ल्याउने?
झन् सहज बनाउने भन्दैछ त सरकारले।
बढ्नु त पैसा कसले दिने? पैसा कसले दिने?
बा आमाले
बाआमालाई चाहिँ के रुखबाट चाहिँ तपाईँको पार्टी पे जस्तो,
कर्मचारीको तलब बढेको छ नि त।
अनि कति 10% बढ्यो होइन, महँगी कति पर्सेन्ट बढेको छ?
महँगीलाई नियन्त्रण गर्ने अरू योजनाहरू होला नि त।
महँगी त के छ त योजना त भनिदिनु पऱ्यो नि त। त्यसमा योजना छन् होला भन्नुभयो, होला भनेर हुँदैन नि, होलाले सुख पाइँदैन नि, होलाले कहाँ सुख पाइन्छ?
ए महँगी नियन्त्रण नगर्ने, कर्मचारीको तलब बढाइदिएँ भनेर एकैछिनलाई न्यानो भनेको के को न्यानो भन्थे नि, त्यस्तै हो होइन?
मुतको न्यानो,
त्यसरी किन भन्नु त्यसरी अलिकति सुन्दा नमिठो हुन्छ भनेर मैले भन्न नखोजेको क्या दिल्लीजी।
मुतकै न्यानो कहाँ नमिठो हुन्छ? यो त नेपाली ठेट कुरो हो, हामी त पूर्वतिरका मान्छे होइन, यसलाई त सामान्य कुरा उसमा लिन्छौँ, मुतको न्यानो नै हो।
यो तलब वृद्धि त्यही हो।
के थियो त? ए बाबा, उनीहरू आफै भन्छन् त 30 देखि 40% चाहिँ तपाईँको चाहिँ महँगी बढो भनेका छन्, 10% चाहिँ तपाईँको चाहिँ थपेर हुन्छ, अनि 30% चाहिँ कहाँबाट फुलफिल गर्ने अरे कर्मचारीले? भनेपछि भ्रष्टाचार अझै गर भने होइन, हामी ऋण ल्याउँदै गर्छौँ, तिमीहरू चाहिँ भ्रष्टाचार गर्दै गर, मोल मोल भँडारीलाई सैया रिमाललाई, मिठा मिठा चाहिँ के के छन् तिती तिती दाई मिठी मिठी खाई, तिता तिता आदि इत्यादि के के छन् खराखुरुक जनतालाई फाल्दै गरौँ, मिठा मिठा के के छन् होइन, त्यो चाहिँ तिमीहरू हामी चाहिँ मिलेर खाउँ। पोलिटिसियन र ब्युरोक्रेसीले त्यही भन्न खोजे होइन, सबै पोलिटिसियन पनि खराब मैले भनेको छैन है, सबैजनाको ब्युरोक्रेसीलाई पनि खराब भनेको छैन, जो जो चाहिँ भ्रष्टाचार उनीहरूलाई मात्रै भनिरहेको छु मैले।
तर दिल्लीजी एउटा कुरा त भनौँ तपाईँलाई, जब हिजो यो बजेट आयो नि, यो बजेट आएपछि एउटा कुरा छायामा पर्यो, थाहा छ तपाईँलाई?
भन्नु न आयो के चाहिँ?
यो मानवाधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गरेको थियो र जो जसलाई जतिलाई पोलेको थियो भनौँ न, जतिलाई अनुसन्धान गर्नुपर्ने भनेर एक खालको सुझाव दिएको थियो, ती विषयहरू छायामा परेर सरकारको वाहवाही गर्ने, तारिफ गर्नेहरू, आहा हेर्नुहोस् त सरकारको जय जयकार भइरहेको सुनिन्छ त जताततै।
त्यो त मैले अघि नै जवाब दिइसकेँ त। प्रायोजित मिडियाहरू हुन्छन्, प्रायोजित पात्रहरूलाई राखिएको हुन्छ होइन, उनीहरू चाहिँ नि जय जयकार गर्ने हो। त्यो जय जयकार गरे बापत चाहिँ निश्चित एउटा फन्ड चाहिँ तपाईँको कोष हुन्छ, त्यो चाहिँ तपाईँको कुन फाउन्डेसनबाट चाहिँ प्राप्त गर्छन् त्यो उनीहरूलाई नै थाहा छ। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ समर्थन गर्ने यो चाहिँ ठिक छ आदि इत्यादि भन्ने जो जो छन् नि, तपाईँ राम्रो चाहिँ सूक्ष्म चाहिँ तपाईँ त्यो विचार गर्नुहुन्छ होइन। जस्तो पुरञ्जन आचार्य मार्काका मान्छेहरू अब जसले समर्थन गरिरहेछ नि हो, यिनीहरू अन्न खाँदैनन् कि, यी आची खाना बोल्नेहरूको विषयमा तपाईँ प्रवेश नगर्नुहोस्। यो गोएबल्सले त्यही गराउँथ्यो होइन, गोएबल्सले त्यही गराउँथ्यो, त्यही गर्थे, जनताहरू पनि होमा हो गर्थे।
ठिक छ, त्यसो भए तिनीहरूको विषय ए अहिले गोएबल्सको वास्तविक शैली चलिरहेको छ यहाँ आम सञ्चार माध्यमहरूमा पनि।
बल्ल यति बेला त्यो गरेकै त्यही हो त। सबै सञ्चार माध्यम होइन है, सबैलाई दोष मिल्दैन नि
तर आम सञ्चारबाट त राजसभाका सांसदहरूको त फेरि भागाभाग छ र ए यो पत्रकारहरूले टचर दिइसके, घेरेका घेरै छन्, अन्ठ सन्ठ सोधेका छन् भनेर भन्छन् त फेरि।
भन्छन् त, सोधेपछि अन्ठसन्ठ नि काम गर्छन् होइन।
अनि तपाईँले झोले भने भन्नुहुन्छ, यता पत्रकारहरूले तनाव दिए भनेर भन्छन्।
मैले सबै कहाँ भनेको छु त, सबैलाई त मैले मुछिया छैन नि त, एउटा बिरामी शाखा बिरामी त कहाँ गर्छु त मैले, मिल्दै मिल्दैन नि,
ए भनेको अर्थ बजेटको सकारात्मक प्रचार गरेर भ्रम फैलाउने काम गरिएकै छ।
गरिएकै छैन, त्यो त गर्नै पर्यो नि।
त्यसो भए मानवाधिकार आयोगको प्रतिवेदन छायामा पर्ने हो।
कहाँबाट छायामा पर्छ यो त? अहिले यिनीहरूले चाहिँ जुन रोइलो गरिरहेछन् नि, यिनीहरूले चाहिँ विगतमा जे जे गरे नि, खुर्पानीले सर्लक्कै सिंहदरबार जलाउने बेलामा, केटाकेटी मार्न ल्याउने बेलामा त्यो बगरले यसरी खसी बोकाटा दोहोरा ल्याएर छप्काउँछ नि, माइती घरबाट यसरी समातेर ल्याएर त्यहाँ बानेश्वरमा छप्कायो नि त, छप्काउने यिनीहरू नै हुन् है, यही खरानी ग्याङ हुन्, दुई मत छैन। मानवाधिकार आयोगको प्रतिवेदनमा कुनै कति एमएमको गोली चलो त्यो अध्ययन गर्नुहोस्, अनि त्यो गोली चाहिँ कुन कुन राइफलमा चाहिँ लाग्छ र त्यो गोली नेपालको सुरक्षा अङ्गको कुन निकायले बोक्छ, त्यति मात्रै भेरिफाई गरिदिनुहोस्, थाहा भइहाल्छ कसले मारो भन्ने कुरो। ठिक छ, अब यसमा म प्रवेश गरिनँ हो।
परेन।
अब यति भइसक्यो।
अब यो कारवाही र कार्यान्वयनको कुरा गर्दैछु क्या मैले।
अब यस पछाडि उनीहरूले त्यो दिन चाहिँ तपाईँको चाहिँ के छ भने खुर्पा के जिउँदै बिँडसहितको कपलक्क खाए, खाए नि त। अब यहाँ चाहिँ पचाउन सत्तामा बसेका छन्, अब हग्दा देख्छन् तमासा, पचाएर त हग्नु पर्यो होला नि त, अब देख्दैछन् तमासा। प्रतिवेदन सार्वजनिक भएको 3 महिना भित्रमा यो कार्यान्वयन भइसक्नुपर्छ। कहाँ जान्छन् यिनीहरू? हेलचेक्राइ सम्झेका छन् राज्यलाई?
पहिले जस्तै मानव अधिकार आयोगका प्रतिवेदनहरू थन्किन्छन् ठाउँ ठाउँमा गएर,
होइन नि, राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ दिएको प्रतिवेदन कार्यान्वयन
अदालतमा गएर मुद्दा लड्ने सम्मका स्थितिहरू विगत छन् त।
एकछिन एकछिन होइन नि, ती जस्तो पहाडी मार्काका मानवाधिकार होइन, हिमाली मार्काका चाहिँ तपाईँको चाहिँ मानवाधिकारवादी, कोनि के वादी, उता चाहिँ माइतीघरमा बुरुक बुरुक उफ्रिने वादी, वादी भने त मैले त्यो समुदायलाई भने होइन है, मानवाधिकारवादीको कुरो गरेँ। अनि कोनि बानेश्वरमा चाहिँ यसो ल्याएर चाहिँ सदन अगाडि कहिले उभिँदै गरेको देखिन्छ नि, हो त्यस्ता मानवाधिकारवादी, त्यस्ताको प्रतिवेदनसँग त नलिन नदेन नि। यो त चाहिँ तपाईँको चाहिँ के छ भने संवैधानिक निकाय हो नि त, राष्ट्रिय मानवाधिकार आयोग भनेको त हो, यिनीहरू पनि छुट्याएका छन्।
हो।
यो कुरो त त्यो खरानी ग्याङकै चाहिँ तपाईँको सांसद भइटो परेको त्यो मनिष झा छ नि, त्यो देशद्रोही, त्यो चाहिँ नाकाबन्दीको पालामा उता इन्डियातर्फ बसेर यता नेपाललाई ढुङ्गा हान्ने देशद्रोही, उसैले भन्नु नि त।
उनले त अब भनेका छन्, डिपिजी खै, रविजी खै, बालेनजी खै भनेका छन्।
अब हो, अब सँगसँगै चाहिँ तपाईँको चाहिँ त्यो 2 दिनको पाहुना थियो नि गृहमन्त्री, उनले पनि चाहिँ त्यो स्ट्याटस हटाइहालेका छन्।
ओम प्रकाशले,
ओम प्रकाश होइन भने त्यस पछाडिको स्ट्याटस हटाइहालेछन्।
सुदन गुरुङ।
त्यो चाहिँ उनकै
ए जुन अहिले त्यो सामाजिक सञ्जालमा मलाई सबैको कुण्डली थाहा छ भन्नेवाला स्ट्याटस सुदन गुरुङको वास्तविक हो?
ए बाबु हामीले त मान्नु पऱ्यो नि त, वास्तविक होइन भने त त्यो मेरो होइन भनेर त उनले त्यो अभिव्यक्ति कहीँ दिएका छन् त, स्पष्टीकरण कहीँ दिएका छन् मान्छेले त स्क्रिन।
छैन। कहाँ उनी त फेरि अब सम्पत्ति छानबिन गरेर आएर शुद्धिकरण भएर फेरि गृहमन्त्री बन्छन् भनेर भनेका छन्।
ए बाबा बनुन् न, तपाईँको के जान्छ मेरो के जान्छ, अहिले कोही नबन्दा पनि तपाईँको के गएको छ मेरो के गएको छ, किनभने तपाईँ केही इलिगल काम गर्नुहुन्न म गर्दिनँ, अनि हामीलाई किन टाउको दुखाइ, जोसुकै बनोस् न गृहमन्त्री
दिल्लीराम खनालको जति टाउको कसैको दुखेको छैन भनेर भन्छन्। किन भनौँ?
भन्नु त।
देशको सुरक्षा गर्न भनेर बसेको सेनालाई पनि दिल्लीले देखिसहन्थेन। अहिले आयोगले सेनालाई सजग गराउने भन्ने कुराहरू अगाडि सार्यो, त्यसपछि दिल्लीलाई त मजा छ, दिल्लीलाई अझै अब सेनाको अझै खेदो खन्ने पाउने भयो भनेर भनेका छन्।
होइन, मैले सेनाको खेदो खनेको छैन है, तपाईँले गलत कुरो बुझ्नुभयो है। कसले भन्यो यो अफवाह फैलाउने अर्को कुन आयो, खरानी ग्याङबाटै होला आएको, कुन घन्टे ग्याङको मेम्बरले चाहिँ तपाईँलाई यो कुरो भन्यो?
अब त्यही चर्चा छ, चर्चा त त्यही नै छ।
मैले मेरो होइन, ए होइन, तपाईँ भ्रममा हुनुहुन्छ है, यो जसले भन्यो नि त्यो 100% त्यो घन्टे ग्याङको चाहिँ मेम्बर हुनुपर्छ, त्यस्ताले यो अफवाह फैलाउन सिपालु हुन्छ नि यिनीहरू।
तपाईँले सेनाको खेदो खन्नुहुन्छ, प्रधान सेनापतिलाई कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ।
किन भन्दाखेरि मैले चाहिँ नि मेरो देशको सेनाको सङ्गठनलाई यदि कसैले चाहिँ नि तपाईँको चाहिँ उम्लो मात्रै तेर्स्याउने काम गर्छ भने त्यो उम्लो भाँचिदिनु भन्छु म, तर अब कानुनले दिँदैन अर्का उम्लो भाँच्न, दिँदैन नि त। बरु चाहिँ नि तपाईँको चाहिँ संविधान संशोधन गर, सेनाको बारेमा जथाभावी बोल्नेलाई तपाईँको आजीवन चाहिँ तपाईँको कारावासको सजायको व्यवस्था गर भन्ने मान्छे म परेँ। तर तिन तिनवटा नागरिकता चाहिँ बोक्ने, तपाईँको किर्ते नागरिकता, जालसाजी सर्टिफिकेट चाहिँ नक्कली भएकाले चाहिँ तपाईँको चाहिँ सेनामा पसेर सेनाको सङ्गठनलाई नि तपाईँको बदनाम गराउने कुतत्वलाई चाहिँ सैनिक सङ्गठनले चिनेर कोर्ट मार्शल लगाउनु पर्यो पो भनिरहेको छु त। त्यसो भन्दा म सेना विरोधी कसरी हुन्छु? म कसरी
सेनामा कुतत्वको प्रवेश भएको छ, त्यसैले गर्दाखेरि तपाईँले यति बेला आलोचना गर्दै हिँड्नु परेको।
मैले सेना सङ्गठनको कहाँ आलोचना गरेको छु भने हो, त्यस्ता कुतत्वको पो गरेको छु त।
तपाईँले गरेको अनुसन्धान सिङ्गो राज्यले गर्न सक्दैन होला।
अब उनीहरूकै ग्रिपमा रहेछ त।
तपाईँले लगाएको आरोप
आरोप होइन, म आरोप लाउने म को हो? म त भएको जे हो त्यो भनिदिएँ। जस्तो तपाईँ मलाई एउटा कुरो बताइदिनु न, काभ्रे जिल्ला अदालतले चोरी डकैतीमा फरार भनिएको चाहिँ व्यक्ति सेनाको चाहिँ तपाईँको अफिसर भएर चाहिँ तपाईँको मेरो देशको सेनाको वर्दीमा सज्जित भएर हिँडिरहेछ। एकजना चाहिँ तपाईँको डाक्टर साहबको मैले चाहिँ के छ भन्दाखेरि अन्तर्वार्ता सुनेको थिएँ। हिजो यो गणतन्त्र दिवसमा चाहिँ एकजना सैनिक छाडिदिनु न तन्त्र, यस्ता तन्त्र सन्त्र मन्त्रका कुरा नगर्नुहोस् मसँग।
गणतन्त्र दिवस
एकजना सेना चाहिँ नि त्यहाँ भुक्लुका ढले भनेको छ नि। अब त्यो डाक्टर साहबको चाहिँ भनाइलाई आधार मान्ने हो भने मैले त आरोप लगाउनु मिल्दैन नि त। उहाँको भनाइलाई आधार मान्ने हो भने सेनालाई चाहिँ जुन रासन आउँछ नि तपाईँको चाहिँ चेन अफ कमान्ड भनिहाल्छन्, त्यो सेनाले पाउने चाहिँ तपाईँको युएन मिसनमा जाँदाखेरिको जे जति रकम हो कल्याणकारी कोषका नाममा चाहिँ सेनापतिले खाइदिन्छ अरे, त्यो डाक्टर साहबको भनाइ है। अब राम्रो खानकी पाए पो बिचरा चाहिँ सेना चाहिँ त्यो कति बेर उभि भनेको छ त्यो बेलासम्म उभिन्छ, इनर्जी त चाहियो होला नि शरीरलाई, अनि भोको पेटले उभिन्छ तर्का घाममा, अनि भुक्लुक्क ढले भन्ने कुराहरू पनि चले।
चाहियो।
भनेपछि कहाँ पुग्यो त मेरो चाहिँ देशको सेनाको सङ्गठन? मेरा सिपाहीले चाहिँ खाना पाएनन्, ए खाना त दिया हो भन्दाखेरि म सेना विरोधी भएँ। कसले भन्यो यो कुरो?
त्यो देशद्रोही हो। देशद्रोहीले मात्रै मलाई
ए जसले दिल्लीराम खनाललाई यो सेनाको आलोचना गर्छ, यसले सेनाको खेदो खन्यो, सेना देखिसकेन भनेर भन्छ, त्यो मान्छे देशद्रोही हो,
त्यो देशद्रोही हो, होइन त? मैले के भने जस्तो पहिले पहिले चाहिँ तपाईँको चाहिँ नि राणाहरूकै समयमा सेनाको तपाईँको चाहिँ नि के अरे खान्की भन्दा बान्की राम्रो भन्थे। चटक्क पोसाक त अब छ नि त, बिचरा खानालाई नि समस्या होइन। अनि सरदार भीमबहादुर पाण्डेको त्यस बखतको नेपाल भन्ने पुस्तक पढ्नु न रमाइलो छ। बिचरा सेनाहरू चटक्क भएर जाने अरे यो असानतिर होइन, भोटाइटीतिर। अब त्यो पकाएर त खानु पऱ्यो नि, अब त्यो तपाईँको घिउ अथवा तेल त चाहियो, के गर्ने अरे थाहा छ? ल ताप्के लिएर जाने हो। सेना चटक्क परेर गएको छ नि त बिचरा, ताप्के लिएर जाने असनमा अब त घिउ साउसँग लिनु पऱ्यो नि त। ल यहाँ चाहिँ 10 पैसाको घिउ हालिदिनुहोस् त भन्ने अरे। यता हेर्नु न, यता ताप्केमा यसरी थाप्ने होइन, उसले चाहिँ घिउ खनाइदिने, अनि 10 पैसा त अब छैन बिचरा पैसा, अनि त ताप्केमा घिउ यसरी हल्लाउने, 10 पैसाको जम्मा यति मात्रै घिउ, ल खै तिम्रो भाँडो थाहा पसाउ भनेर त्यो ताप्केबाट खनाइदिने होइन। अनि टाइस नि त अलिअलि त होइन। अनि ऊ आएर अनि त्यसैमा तताएर तरकारी सरकारी पकाएर खाने। अब त त्यो साउहरू पनि चाहिँ के छ बिचरा सेना हो, कति राम्रो छ पुग्दैन होला भनेर त्यो वास्तै नगर्ने के, मैले खाना त ल्यायो बाबा सेनालाई। फेरि त्यो सुरक्षाकर्मीको के हुन्छ नि, जस्तो कर्मचारीको 10-4 10-5 भन्छन् नि, उनीहरूको 24 घन्टा ड्युटी हो कि, अनि 24 घन्टा ड्युटीमा खट्याउने खाना त ल्यायो भन्दाखेरि म सेना विरोधी भएँ
होइन भन्दाखेरि सामान्य रूपमै भन्दा पनि एक पटकको सैनिक आजीवन सैनिक भनेर भनिन्छ नि त।
हो। त्यो त्यही भएर म त के भन्छु भनेदेखि जे गर्छु भनेर ठाउँमा बसेको छु त्यो चाहिँ गर। सिंहदरबार जलाउने चाहिँ तपाईँको चाहिँ त्यो त अपराधै हो।
अन्तिममा एउटा कुरा बताइदिनुहोस्, अघि पनि सोधेको थिएँ मैले, मानव अधिकार आयोगको प्रतिवेदन बालेन नेतृत्वको सरकारले कार्यान्वयन गर्न सक्छ? सुदन गुरुङहरू समेटिएका छन्, रवि लामिछानेहरू समेटिएका छन्, ताल तालका मान्छे समेटिएका छन्।
यहाँ सुन्नु न, होइन न, यहाँ कुरो अर्को छ, यहाँ त कुरो अर्को छ। अब यो भनौँ यहाँ कसैलाई लाग्दैन।
के हो?
मैले अघि भने नि खुर्पा भिड्छ गई निलेउ केटा हो, टोली हो होइन। अब हग्दाखेरि कसरी पचाएर हग्छौ त्यो मलाई थाहा छैन। अब यो बिस्तारै बिस्तारै 3 महिनाभित्रमा यो कार्यान्वयन भइसक्नुपर्छ। यो त राष्ट्रमा त होइन त, अन्तर्राष्ट्रिय स्तरमा पनि जान्छ। बालेनले कार्यान्वयन गरे भने बालेन अलिकति जोगिने सम्भावना हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा। कार्यान्वयन गरेन र चाहिँ जसलाई कारवाही गर्नु भनेको छ नि त, हो त्यो कारवाही गरेन भने कारवाही नगरेको डन्डा ऊमाथि पनि बर्सिन्छ कि।
बालेनमाथि कारबाही।
अब यहाँ सुन्नु, मलाई चाहिँ साथीभाइहरूले के भन्यो भने, ए खनालजी तपाईँ त खुब राजा चाहिन्छ राजा चाहिन्छ राजा चाहिन्छ मुलुकमा चाहिँ भनेर भनिरहनुहुन्छ होइन, तपाईँको आफ्नै किसिमको शैली छ। एउटा कुरो मलाई बताइदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ भने के कुरोमा खुसी? मानव अधिकार आयोगको प्रतिवेदन म खुसी छुइनँ नि, म दुःखी छु। किनभने त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ 100% आएन र मलाई चित्त दुखेको अहिले पनि मैले त्यो भनिदिनुपर्छ। जस्तो सुरक्षाकर्मी जुन छन् नि, हाम्रा चाहिँ सेना, सशस्त्र, जनपद होइन, अनुसन्धान जुन छन् नि, अब यिनीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि परिआएको खण्डमा कहिलेकाहीँ तत्कालीन होइन तत्कालै गर्नुपर्ने हुन्छ कि, त्यसको लागि वडाध्यक्षको पनि चाहिँ आदेश चाहिँदैन होइन, तपाईँको चाहिँ नि प्रशासकीय अधिकृतको पनि आदेश चाहिँदैन, कानुन अधिकृतको पनि आदेश चाहिँदैन, सिडिओको पनि चाहिँदैन, एलडिओको पनि चाहिँदैन, न्यायाधीशको पनि आदेश चाहिँदैन कि।
प्रहरी।
त्यहाँ जो छ नि टिममा उसैले बडाबुडु गरिहाल्नुपर्ने अवस्था हुन्छ, गर्नुपर्छ।
ग्राउन्ड जिरोमा।
अब त्यो सबै कुरो जान्दा जान्दै मानवाधिकार आयोगले के गर्यो थाहा छ? तत्कालीन चाहिँ नि प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई होइन, पछि चाहिँ सरकारको कुनै पनि चाहिँ तपाईँको उसमा त्यो अयोग्य भन्ने हो कि, र अहिलेका चाहिँ नि तपाईँको चाहिँ नि प्रहरी प्रमुख दानबहादुर कार्कीलाई, उहाँ चाहिँ उपत्यका त्यहाँ प्रमुख हुनुहुन्थ्यो नि त, अनि उहाँलाई पनि चाहिँ विभागीय कारवाही गर्नु भन्ने चाहिँ नि तपाईँको सिफारिस गरेको छ।
हो।
मलाई यति हाँस उठ्यो, जस्तो त्यहाँ अति भएपछि त त्यहाँ पनि चाहिँ विद्रोह त हुँदो रहेछ नि त। अनि प्रमुख तपाईँको चाहिँ जो हुनुहुन्छ त्यो मानवाधिकार आयोगका प्रमुख आयुक्त, अनि त्यहाँ लिली थापा भन्ने पनि त एकजना हुनुहुँदो रहेछ नि त।
हो।
जति बेला सार्वजनिक गर्नु पऱ्यो गर्दै गरेन नि त होइन, नगरिसके पछाडि अब म आफै गर्छु भन्ने हिसाबले उहाँ अगाडि बढेको त समाचारमा आयो नि त।
आयो।
भनेपछि त्यति बेला न दानबहादुर कार्कीको आदेश थियो प्रहरीलाई हो, न चन्द्रकुबेर खापुङको आदेश थियो, न कसैको आदेश थियो।
हो।
जे गर्नु परेको थियो तत्कालीन अवस्थामा फिल्डमा खटिएका प्रहरीहरूले त्यो गरे हो। अनि त्यो गर्नै पर्छ के गर्नै पर्छ, अनि त्यो अनिवार्य गर्नै पर्ने काम गर्दाखेरि अनि यता आरोप हो, यता कारवाही भोग्नुपर्ने चाहिँ दानबहादुर कार्की र चाहिँ नि चन्द्रकुबेर खापुङले। अनि जुन चाहिँ नि दानबहादुर कार्कीलाई नि र चाहिँ नि तपाईँको तत्कालीन चाहिँ नि सशस्त्र प्रहरीका प्रमुखलाई त्यो चाहिँ जुन भड्काउने जुन छ नि त यसलाई नियन्त्रण गर्ला कि भनेर चाहिँ नि सशस्त्र प्रहरी प्रमुख र चाहिँ दानबहादुर कार्कीलाई सैनिक मुख्यालयमा चाहिँ तपाईँको किडन्याप गरेर राख्ने तपाईँको चाहिँ नि सेनापति सिग्देललाई चाहिँ कुनै चाहिँ तपाईँको चाहिँ नि कारवाही नगर्ने, कारवाहीको सिफारिस नगर्ने हो। त्यही भएर चाहिँ लिली थापालाई पनि औडा भएको हो। र यतिका दिनसम्म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लम्बियाको चाहिँ जुन छ नि रात रहे अग्राख पलायो भनेको प्रधानमन्त्री अहिलेका चाहिँ प्रधानमन्त्री बालेनलाई र अहिलेका चाहिँ सेनापति सिग्देललाई चाहिँ तपाईँको चाहिँ नि गङ्गाजलले चाहिँ छर्किनको लागि यो आयोगको चाहिँ प्रतिवेदन ढिलो आएको। यसमा त
नै भने पहिल्यै तयार थियो।
अनि उहाँ लिली थापाज्यूले कहिलेदेखि म निकाल्छु म निकाल्छु म निकाल्छु ल हेर, यो त ऊ जस्तो भएन। तपाईँको चाहिँ नि मृग तृष्णा भन्छ नि, बुझ्नुहुन्छ तपाईँले? मृग तृष्णा मिराज भन्छन् नि, भनेको नबुझ्ने जनतालाई पनि बुझाइदिनु पऱ्यो नि त। जस्तो चाहिँ तपाईँको कस्तो हुन्छ भने मृग तृष्णा भन्ने यसरी बुझ्नुपर्छ, पुरै चाहिँ तपाईँको चाहिँ नि तातो घाम लागेको हुन्छ नि, पुरै चाहिँ तपाईँको चाहिँ बालुवाहरू भएको ठाउँमा मृगहरूले के गर्छन् भने त्यो खरिएका हुन्छन् नि त तिर्खाले, वनबाट चाहिँ निस्किएका हुन्छन् बिचरा पानीको खोजीमा, अनि पर पानी देख्छन् कि त्यो बालुवामा, अनि त्यो ठाउँसम्म पुग्छन्।
हो।
उनीहरू त प्यास तृष्णामा हुन्छन् नि त। तर त्यो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने पानी अलिक अझै पर गएको देखिन्छ, त्यो मिराज भन्छ कि त्यसलाई, मृग तृष्णा।
हो।
अनि उनीहरू त्यो ठाउँसम्म पनि पुग्छन्, त्यहाँ पनि पानी हुँदैन, अनि अझै पर पानी देखिन्छ, अनि यता फर्केर भने यता पनि फेरि पानी देखिन्छ, न यता पानी हुन्छ न उता पानी हुन्छ। अनि त्यही बेलामा चाहिँ तपाईँको कस्तो हुन्छ, सिकारीले चाहिँ त्यही चाहिँ आकुल व्याकुल भएकालाई तपाईँको छप्काउने हो बिचरा, हो त्यही गरे हो। माइती घरमा मात्रै ल्याउने भनेका ती हाम्रा दुधे बालकलाई बानेश्वरमा लगेर न यता आउने अवसर दिए न उता जाने अवसर दिए, डेङ्गी डेङ ताकी ताकी गोली हाने कसले? जवाफ दिनुहोस् त। म अहिले पनि भन्छु, त्यो दिन केपी शर्मा ओलीले आदेश दिएका थिए, रमेश लेखकले आदेश दिएका थिए, गृह सचिवले आदेश दिएका थिए, चन्द्रकुमार खापुङ र चाहिँ दानबहादुर कार्कीले गोली ठोकेर मार भन्ने आदेश दिएका थिए भने नि म अहिले पनि चाहिँ तपाईँको मिडियामा दावाका साथ भन्छु, म पनि चाहिँ तपाईँको चाहिँ अर्को अपराधी बन्न तयार छु। यी चारैजनालाई कहीँबाट चाहिँ म पनि अवैध किसिमले हतियार चाहिँ खरिद गर्छु, चारैजनालाई सुन्नु सुन्नु अराजक होइन, म यी चारैजनालाई टप्काइदिन्छु होइन, र त्यस बापत म चाहिँ सरेन्डर गर्छु।
हुँदैन यस्तो, त्यो अराजक कुरा त भएन।
त्यो गरे बापत मलाई कानुनले चाहिँ जे जति दण्डित गर्छ म त्यो दण्डको चाहिँ तपाईँको चाहिँ नि भागीदार बन्न तयार छु। चाहियो नि प्रमाण त। ए धान खाने मुसो चोट पाउने भ्यागुतो, कुकर्म गर्ने एउटा, षड्यन्त्रकारी अर्को, उति जोगिने, अनि आफ्नो चाहिँ तपाईँको चाहिँ ड्युटी पुरा गर्ने तपाईँको प्रहरीहरूमाथि चाहिँ तपाईँको कानुनको डन्डा पर्छौँ नि। यो त चाहिँ कानुनकै चाहिँ यो त के हो यो?
यो प्रतिवेदनमा पनि केही आशंका गर्ने ठाउँहरू छन् भनेपछि।
होइन, त्यो त उनीहरूले नै भनिसके नि, त्यो त प्रतिवेदनले नै भनिसक्यो नि, प्रतिवेदन प्रश्न भनिरहेछ त। यो कुरोमा त दायाँ बायाँ छैन नि। अब भन्नु न, जस्तो मनिषले भने होइन, यहाँ यस्तो हो, त्यो फलाना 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 भने, अब त्यो फलाना पनि चाहिँ तपाईँको चाहिँ के छ भने सधैँ चाहिँ पाहाडमा त रहँदैन नि त, किनभने तपाईँको दिनपछि रात रातपछि दिन त यो त चाहिँ क्रमशः चलिरहने हो नि त घटनाक्रम। अनि त्यो जसको नाम ल्याएको छन्, अब अरू बाँकी पनि छन् फेरि। यो कुरा चाहिँ तपाईँको चाहिँ मानवाधिकार आयोगले हो। त्यही भएर मैले के भनेको थिएँ भने मानवाधिकार यो अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ हुन्छ। मानवाधिकार भनेको यहाँ मात्रै सीमित हुने होइन, यो अन्तर्राष्ट्रिय जगतले पनि हेर्ने भएको हुनाले मानवाधिकारकै चाहिँ तपाईँको चाहिँ के छ भने छविमा कालो पोत्ने काम नगर है आयुक्तज्यू भनिराखेको हो नि त मैले त। अब के हुने भयो भन्दाखेरि नेपालको चाहिँ नि तपाईँको चाहिँ नि मानवाधिकार आयोगमा पनि प्रश्न चिन्ह अन्तर्राष्ट्रिय जगतबाट खडा हुने भयो, किनभने अब यिनीहरू जो जो अपराधी
हो, अब के हुन्छ हो त्यो चाहिँ बताउनुहोस् है। हो।
हो म भन्दैछु, अब अन्तर्राष्ट्रिय जगतले पनि के भन्छ भने यिनीहरूमाथि पनि तपाईँको चाहिँ डन्डा चलाउँछ, उसको पनि आफ्नो विभागीय, जस्तो प्रहरीलाई विभागीय कारवाही गर भनेको छ नि, हो त्यस्तै विभागीय कारवाही त अब के हुने भयो भन्दाखेरि त अन्तर्राष्ट्रिय जगतले यहाँको चाहिँ मानवाधिकार आयोगलाई पनि तपाईँ आयोगका आयुक्तलाई, प्रमुख आयुक्तलाई पनि तपाईँको चाहिँ नि होइन कारवाहीको चाहिँ डन्डा चलायो भने आश्चर्य नमान्नुहोस् न, किनभने प्रमाण त अब हामीले खोजिरहनु पर्दैन, मनिषले बोल्दै जान्छन्। अब भोलिका दिनमा चाहिँ अर्को चाहिँ तपाईँको त्यो के कार्की अरे कृष्ण कुमार कार्की भन्ने त्यो नाइजेरियनलाई भुँडी बोकायो भन्ने चाहिँ नि आइरहेछ नि, मैले मात्रै गरे हो भन्छ उसले कुनै दिन, होइन मैले मात्रै हो र त्यो नाइजेरियनलाई फलाना फलाना फलानाले गरो भनेका दिन के गर्ने भनौँ भने, अनि त्यो जसको नाम बोले हुन्छ नि, ए मैले मात्रै हो यो कार्कीले चाहिँ नि मलाई मात्रै बोलाउँदो रहेछ।
ए त्यो भन्ने दिन आउँछ।
त्यो त नाइजेरियन मात्रै होइन नि त, उहाँ चाहिँ नि तपाईँको कङ्गोबाट ल्याएको, अनि त्यहाँ युक्रेनकाबाट बिचरा चाहिँ यसरी ल्याएको, त्यो एउटा ठेकेदारले ल्याएको थियो। यो फलाना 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 पनि हुन्, ढिस्काने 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 पनि हुन्। अहिले जे जति 17-18 जना परेका छन् नि, यी सबै चाहिँ तपाईँको के हुने भयो त भन्दाखेरि झुन्डिने भए, भनेको कानुनी चाहिँ उसमा झुन्डिने भए,
कानुनी फन्दामा,
तराजुमा होइन। अब मैले अघि भन्दै थिएँ तपाईँको राजा राजसंस्थाको बारेमा कुराकानी, राजा भयो त सेना पनि जोडिन्छ नि त होइन। मैले फेरि यो कुरो त मैले भनिदिनै पर्छ, चित्त कसैले पनि नदुखाओ, सेनाले साथ दिएन, सेनाले साथ दिएन, सिंहदरबार जलाउन सेनाले साथ दिएन। त्यसो हो भने मुलुकमा चाहिँ नि तपाईँको चाहिँ जसले चाहिँ नि राष्ट्र एकीकरण भन्दा चाहिँ नि मुलुक एकीकरण भन्दा पहिले सेना एकीकरण गरौँ, जुन वंशले त्यही वंशका प्रतिनिधिलाई चाहिँ मध्यरातमा चाहिँ तपाईँको चरो पनि धपाउनु हुँदैन हौ हामीले त। अनि वनवास लखेट्दाखेरि गैर कानुनी ढङ्गले है, गैर संवैधानिक ढङ्गले गर्दाखेरि पनि चाहिँ तपाईँको ट्वाल्ल परेर हेर्ने चाहिँ सैनिक नेतृत्वले अनि ओलीलाई अनि यो ट्यापेलाई साथ दिन्छ भनेर अनि ब्रह्म नपर टोली हो, खुर्पासहितको बिँड खाइसक्यो, हग्न गाह्रो हुन्छ त्यसै भने होइन नि मैले। र केही राजावादीका पनि नाम आएछन्, त्यो मध्ये चाहिँ नि तपाईँको दुर्गा प्रसाई अनि पशुपति भाइ अनि अर्को एउटा त्यो नामै नलिउँ, त्यो के राजावादी भनेका छन् होइन। दुर्गा प्रसाईको बारेमा त मलाई यति हाँस उठिराखेको छ होइन। त्यो पशुपति भाइले पनि कहिलेकाहीँ अलिक भड्काउ भड्काउ खालकै अभिव्यक्ति त्यस्तो स्ट्याटस हालिराखेको हुन्छ, ए भाइ नगर्न भन्छु म कहिले होइन त यो होइन।
कहिलेकाहीँ आक्रोशमा आउँछन् मान्छे।
अनि त्यो नगर भनिरहेको छु। अर्को त चाहिँ जो छ नि त्यो त्यति बेला त चाहिँ प्रहरीहरूले नि भन्थे साह्रै यो त अराजकै हो, मलाई नि भन्थे यो तपाईँको चाहिँ यो राजावादी भन्ने चाहिँ साह्रै अराजक भयो खनालजी भयो भने मैले के गर्नु त, मैले चाहिँ प्रयोग गरेँ हो र मैले गरेँ हो भनेदेखि त चाहिँ तपाईँको चाहिँ मलाई नि लाग्यो भइगयो नि। त्यही भएर मैले चाहिँ नि यस्ता यो टाइपका चाहिँ तथाकथित मैले पहिले पनि भनिदिएको थिएँ, यिनीहरूको काम के हो भन्दाखेरि ए राजा आइहाले, राजा ल्याइहाल्यौँ, ल 24 घन्टाभित्रमा ल ल हामी यो कार्यक्रम गर्छौँ भनेर चाहिँ नि तपाईँको चाहिँ नि होइन राजा राज संस्था चाहिँ नि तपाईँको चाहिँ के छ भने भनौँ न त्यो परिवारका चाहिँ नि नाता गोता होइन यसो चाहिँ शुभचिन्ता शुभेच्छुक जो जो हुन्छन् नि भएका ढ्याक्टर ढुक्कार फोनसोन गरिहाल्ने, लुटी ल्याए भुटी खाए गरिहाल्ने, घर गाडी घोडा त्यहीँबाट चाहिँ जोडिहाल्ने।
हिँडिहाले, गाडी स्टार्ट गरिहाले।
अब यिनीहरू चाहिँ तपाईँको चाहिँ के छ भने धमिलो पानीमा माछा मार्ने चाहिँ हुन् है, यिनीहरू मात्रै होइन
भनेको अर्थ तपाईँको भनाइको तात्पर्य भनेको के भने जसले हृदयदेखि नेपालमा राज संस्था रहोस् भनेर चाहन्छ ती व्यक्तिहरूले केही तथाकथित भ्रम फैलाउनेहरूलाई लगानी गरिरहेका छन्, उनीहरू भ्रममा परेर।
तर चाहन्छन् चाहिँ होइन। त्यो मैले अस्ति बोलेदेखि चाहिँ ओ खनालजी लु छोडी है हो ए त्यस्तो भएर हो रहेछ भन्छन्। र अहिले अनि त्यो घानमा बिचरा चाहिँ नि त्यो दुर्गा प्रसाई पऱ्यो, दुर्गा प्रसाईमाथि पनि छानबिन गर्नु भन्छन्। अब त्यो दुर्गा प्रसाईले नलेना नदेना ऊ चाहिँ बिचरा चाहिँ त्यो घरबाट निस्किया पनि छैन
भाइ त आइस भने कालो झन्डा देखाइदिन्छु भनेर भने मलाई भन्थ्यो अरे दुर्गा प्रसाई, त्यही भन्दै थिए।
है भनेकै हो त। त्यो त्यति बेलै चाहिँ नि त्यो जेन्जीका प्रतिनिधि गरेर चाहिँ त्यो भएको थिएन र। र अहिले चाहिँ तपाईँको अर्को रमाइलो सुन्नुहोस्, अब जो अहिले फेरि चाहिँ नि जेन्जी सेन्जी भनेका छन् नि दुई चारजना त्यो बिचरा त्यो भाइ बहिनीहरू चाहिँ त्यो निर्दोष नै हुन्, निर्दोषै हुन् है बिचरा चाहिँ नि घाइते साइते पनि भएका छन्, तिनीहरूलाई त भन्न मिल्दैन। तर जो जो अहिले चाहिँ तपाईँको चाहिँ जुन जुन मिडियाले हिजो चाहिँ यी जुल्फे सुल्फे होइन मुन्डाले कुन्डालेहरूलाई चाहिँ तपाईँ हाइलाइट गर्यो नि, अहिले त्यो अर्को लेयरकालाई पनि तपाईँको हाइलाइट गरिराखेका छन्। भनेको यिनीहरूबाट कथम कदाचित आफ्नो अभिष्ट पुरा भएन भने गड्याङ गुडुङ पार अर्को चुनाव गराउने, अनि यी अहिलेका चाहिँ जेन्जीका चाहिँ अगुवा भनेकालाई एक एउटा ठाउँमा चाहिँ तपाईँको चाहिँ उम्मेदवार बनाउने, चुनाव जिताइहाल्ने, ल्याइहाल्ने, त्यो रणनीति पनि शक्ति राष्ट्रले चाहिँ गरेको चाहिँ छ है। त्यो होइन यो त सूचना पाउनै परेन नि।
त्यो तपाईँले सूचना पाउनु भएको छ।
मैले त्यति बेलै चाहिँ तपाईँको चाहिँ देउबाको ठाउँमा त्यो सागर ढकाल चाहिँ गएर उठ्दाखेरि त्यो बिबिसी चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ त्यहाँ चलाउँदाखेरि के के यो क्वेसन सबै तयार हुन्छ, तपाईँको गेस्ट सबै तयार हुन्छन् होइन, त्यो सबै कसलाई ल्याउनु पऱ्यो सबै तयार हुन्छ। अनि त्यो चाहिँ तपाईँको स्क्रिप्ट पहिले नै तयार हुन्छ। त्यो त अनि यसो जनताको अगाडि ओहो बिबिसीमा पो आएछ यो त ठुलो मान्छे हुन्छ भने त्यो छाप त्यो हो नि त, त्यसै एल्गोरिदम बन्या हो।
अब फेरि पनि हुने त्यस्तै हो।
के हो रे त? अभिभावक चाहिँ जुन घरमा छैन नि, केटाकेटी त जसो गरे पनि भइगयो नि।
भनेपछि हामी एउटा निष्कर्षमा एउटा कुरा भन्न सक्छौँ, देश यति बेला जति नै सरकार नयाँ बने पनि, जति नै युवा आए पनि, जे जस्तो भए पनि यति बेला देश अभिभावक विहीन छ।
तपाईँ
त्यसैले गर्दाखेरि यो परिवार सम्हालिन सकेको छैन, सम्हालिदिने मान्छे भएन भन्ने हो,
होइन, त्यो त प्रष्ट छ त, कस्तो त्यो भन्नै पर्ने, यसो यो विषयमा पनि बहस गर्नुपर्छ र
स्पष्टै यही नै हो।
होइन, सुस्पष्ट। र तपाईँ आफै विचार गर्नु न, जस्तो फेरि सजिलो कस्तो छ भने पहिले पहिले चाहिँ नि यो सबै राजाले गरेको भन्थे, आफू चाहिँ तपाईँको चाहिँ के छन् त्रिचन्द्र कलेजको अगाडि टायर बाल्ने, रत्नपारमा आएर रेलिङ भाँचिहाल्ने हरामीहरू, यो सबै चाहिँ नि 240 वर्षदेखिको राज संस्थाको चाहिँ नि उसमा भन्थे। न चाहिँ नि राजा आएर त्यो रेलिङ हल्लाएर भचाइदिनु, न चाहिँ नि बडा महारानी आएर चाहिँ त्रिचन्द्र कलेज अगाडि त्यो टायरमा चाहिँ तपाईँको चाहिँ नि होइन त्यो सलाई कोरेर चाहिँ झोस दिनु हो, न चाहिँ सडकका चाहिँ त्यो सडक बत्तीलाई चाहिँ युवराज पारसले गुलेली हान्दै फुटाइदिनु, सबै विध्वंस मचाउने यिनीहरू। अब अहिले के भन्न थाल्यो भने नयाँ घन्टेलाई सजिलो भएको छ, सिकाएका त यी पुरानाहरूले हो नि त। के भन्छन् भने ए यहाँ यो भएन, यसो चाहिँ गर्नुपर्छ। ए तिमीहरूका चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ यो 36-37 वर्षदेखि चाहिँ के गरे त? अब
तिनीहरूले बिगारेको फोहोर सोर्दा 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 हामीलाई शास्ति भइसक्यो।
यिनीहरूलाई हाई सन्चो भएको छ। र अब अहिले अलिकति चाहिँ तपाईँको चाहिँ एकदम लजिक कुरा गर्नु छैन, यिनीहरूको जवाफ जम्मा जम्मी के छ, तिमीहरूकाले के गरे होइन। यो ठाउँमा त जस्तो अघिल्ला गृहमन्त्री थिए नि ओमप्रकाश कटवाल, होइन कटवाल हुन् तिनी, गाई काट्न पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने तिनै हुन् कि, त्यही भएर मैले कटवाल भने हो।
अर्याल ए
अब तिनी पनि छानबिनको उसमा छन् है, मैले त त्यति बेलै भनिरहेको थिएँ, तपाईँ पत्याउनुहुन्न थियो नि।
छन्। तपाईँ त त्यही भएर मान्छेले तपाईँलाई अस्ति साथीले भने भनेर भन्नुभयो नि, गौरीबहादुर कार्की, सुशीला कार्की, ओमप्रकाश अर्याल, सुदन गुरुङ, रवि लामिछाने छन् त।
पर्छ भनेकै हो, पर्छिन् भनेकै हो, पर्छ भनेकै हो, पर्छ भनेकै हो, पर्छ भनेकै हो। होइन मैले भनेका होइन नि, मैले भनेका दुईटा चाहिँ छुटेकै हुन्, त्यो छुट्याइएको जान जान।
तपाईँ त्यही भएर त दिल्ली खुसी छ भन्नेमा त्यही त पुगे मान्छे। को को
बहालवाला चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री र बहालवाला सेनापति,
यी दुई छुटे होइन भने परेका छन्।
यी छुटे र चाहिँ आयोगलाई पनि महँगो पर्छ, यसको मूल्य चुकाउनु पर्छ आयोगले, हेर्दै जानु न।
भनेपछि आयोग पूरक प्रतिवेदन निकाल्नुपर्ने स्थितिसम्ममा पुग्छ।
र तपाईँलाई मैले भनिदिन्छु, यो आज मैले चाहिँ मिडियामै बोल्ने ल, जे पर्ला पर्ला, मारे मारुन् के गर्नु, मलाई सरोकार छैन है।
होइन, ज्यानको माया गर्नुपर्छ।
होइन अब ए बाबा मार्छन् नि भनेदेखि त अब मैले चाहिँ नि यो यसो गरेर जिब्रो चपाएर बोलेर चाहिँ हुँदैन नि त। मलाई कहीँ कतैबाट एउटा सूचना आएछ, खनालजी तपाईँले चाहिँ नि प्रश्न चाहिँ बोल्नुहुन्छ, त्यो सुदनको नि बाबुको चाहिँ गैँडा खाएको चाहिँ तपाईँले प्रमाण ल्याइदिनु भयो, अदालतले गरेको फैसला त त्यो मेरो हातमा परेको थिएन, कहीँबाट मैले पाएँ, त्यो मैले चाहिँ सार्वजनिक गरेँ, त्यो त पाउँछु होला नि त, त्यो त अदालतको फैसला हो नि त, मेरो फैसला होइन नि। हो त्यस्तै गरी मानवाधिकार आयोगको पूरक है प्रतिवेदन, त्यसमा चाहिँ नि सिग्देल पनि छन्, यी पनि छन् र अरू पनि थुप्रै छन्। पूरक प्रतिवेदनको एउटा चाहिँ कपी कहीँ कतै सुरक्षित छ, खनालजी के सार्वजनिक गर्नुहुन्छ, आँट गर्नुहुन्छ भनिरहेको छन् मलाई, ल्यायो न टोली हो, एउटा दुईवटा चारवटा पाँचवटा होइन, मेरो चाहिँ नि सम्पर्कमा भएका सबै मिडियालाई बोलाएर एकैचोटि पत्रकार सम्मेलन गरेर सबै कुरो म छताछुल्ला पारिदिन्छु भनेको छु।
भनेपछि तपाईँलाई त्यसको पूरक प्रतिवेदन हात पर्दैछ,
होइन दिन्छु भनेको छन्, अब म त त्यही अब दियो भने त छताछुल्ला पारिदिन्छु नि, ल पूरक प्रतिवेदन यो हो भनेर।
दिए भने सार्वजनिक गर्नुहुन्छ,
देश जलाउन पाइन्छ? खरानी घस्ने जोगी नेपाली जनताले त्यो बनाएको, हामीले चाहिँ देश चाहिँ जलायौँ, खरानी चाहिँ मुलुकभरि नै भयौँ। नेपाली जनता त्यो खरानी धसेर चाहिँ जोगी बनाएर हिँड भन्न खोज्यो हामीलाई,
पाइएन त्यस्तो भन्न।
अनि के गर्न खोज्यो के त? अनि अझै यति देख्दा देख्दै पनि अब ए यसो चाहिँ नगरिदिए न भनो, तेराले के गरे भन्छन्, ओली र चाहिँ देउबा मेरा हुन् र तिमीहरू पनि मेरा हो, म पनि तिमीहरूको हुँ। हामी भनेको कसरी सबै प्रत्येकको लागि, प्रत्येक सबैको लागि राम्रो काम गरौँ, हातमा हात साथमा साथ काँधमा काँध मिलाएर अगाडि बढौँ। नराम्रो काम गर्छौ भनेदेखि त अब खरानी ग्याङ होस् कि घन्टे ग्याङ होस् कि तपाईँको चाहिँ एमालेको चाहिँ अरिङ्गाल हुन् कि चाहिँ देउबाका चाहिँ तपाईँको चाहिँ बारुला हुन्, मलाई के सरोकार? माओवादीका छौडा हुन् कि तपाईँको चाहिँ राप्रपाका चाहिँ तपाईँ बाहुडा हुन्, मलाई के सरोकार? गलत काम गर्छौ त्यसको चाहिँ सजाय भोग्न तयार भएर बस्नु है, त्यो पो भनिरहेको छु त मैले,
एउटै नारा लिगौँ, हामी सबैको नेपाल, हामी सबै नेपाली।
त्यही भनिरहेको छु त। हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली हामी सबै नेपाली, मैले त त्यो पो भनिरहेको छु त। यो भन्नु पनि अपराध हो, यति भन्नु पनि अपराध हो नि, त्यो अपराधको चाहिँ सजाय म भोग्न तयार छु।
हवस् दिल्लीजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।